यो हाम्रो अचम्बरी साइनो।
अनि बिहे गर्दा जस्तो धमाधम पो गर्दै हुनुहुन्छ त, के हो यो?
अब धेरै वर्ष भयो छोडेको बाबु, अनि यसो सानोतिनो रुद्री लाउँ भनेर। अनि तपाईँ आइहाल्नुभयो, प्रसाद खान चाहिँ आउनु है।
फेरि भाउजू आइहाल्छु नि, एकदम राम्रो गर्नुभयो भाउजू।
यो पात किन झारेको?
घरमा रुद्री पूजा छ, त्यही भएर दुनो टोपरी गाँस्नलाई झारेको नि।
कसलाई सोधेर झारेको?
अब कसलाई सोध्नु पर्यो त? यो हाम्रै होइन र?
हाम्रो होइन, मेरो हो। मलाई दुना टपरी चाहिरहन्छ र साँचेर राखेको।
यस्ता ठुला कुरा नगरे हुन्छ।
के रे के रे, कुहिएको चामल ल्याएर मलाई ठुलो कुरा गर्छेस्? तेरो चामल तैका।
अंशबन्ड भएन भनेदेखि त बर्बाद पो हुने भयो त। फेरि फर्केर राको गाउँ कसरी जाने होला म?
के कुरा गर्छ होला यो केटो? अब फर्केर राव गाउँ किन जाने भन् त? यता आएपछि यतै बस्ने हो नि, बस्नकै लागि आएको हो। गाउँमा आएको 2 दिन भएको छैन, गाउँलेहरूसँग झगडा र लुछाचेडी गर्दै हिँड्न थालिसक्यो होइन? के पारा हो यो तिम्रो?
हजुरलाई कसले सुनायो?
ए मैले नसुन्नु पर्थ्यो, गाउँमा यत्रो काण्ड मचाएर।
के यत्तिकै बस्नु भनेर सानो रुद्री पूजा मात्र लागेको आमा, कसैलाई पनि निम्तो बाँडेनौँ।
यतिका वर्ष पछाडि दुईटी बुहारी घरमा भित्राएपछि सबै गाउँलेहरूलाई निम्ता गरेर धुमधामसँग लगाउनु नि। के साटासुटु गरे नि? हुन त तिम्री सासु लोभी छिन्।
म यहाँ बस्दाखेरि कान्छालाई चित्त बुझ्दैन भने म उतै जान्छु।
भयो भयो दाइ, अब यतै बस्ने मन हुँदा हुँदै किन उता जानु त? अब हामी पाँचजना परिवारमा छुटेर नबसौँ। उता हुँदा पनि हाम्रो कारणले आमा धेरै रुनु परेको थियो। अब सबैजना यतै बसौँ, आमालाई कहिले पनि दुखी नबनाउँ।
साइनो, यो हाम्रो अचम्बरी साइनो।
ल, घरमा त कोही पनि छैन त, कहाँ गए?
दाजुभाइ वन गएका छन्, राधा पानी लिन गइसके। अब तपाईँ र म घरमै त छौँ नि।
सधैँ कान्छो ढिला उठ्थ्यो, आज म पो ढिला भएछु, पूजा गर्नु पनि ढिला हुने भयो लौ।
राधाले बिहानै पूजा गरिसकिन् आमा, तपाईँ मजाले निदाउनु भएको थियो, त्यही भएर हामीले चाहिँ उठाइनौँ।
हो, आज अलि मलाई सन्चो नहोला जस्तो पनि भयो, राति ढिला सुतेछु अनि बिहानी पख बिउजेँ क्या।
ए के भयो आमा, दमले च्याप्यो क्या?
त्यस्तै अलिकति दम त होइन, अलिकति सन्चो चाहिँ भएन, मनमा कुरा खेल्यो तिमीहरूकै बारेमा, के हो के हो।
ल आमा कता जानु लाम्बो?
म यसो बारीतिर जानु लाग्या।
बाहिरतिर।
कहाँ चिया नखाइ जाने, म चिया बनाउँछु खाएर जानु होला।
यसो गर, तिमीहरू चिया पकाएर खाओ, म बाहिरतिर गएपछि जसले पनि खाओ भनिहाल्छ नि, म खान्छु क्या। खाओ तिमीहरू, ल म गएँ है अहिले।
ल आमा ल।
झट्टै फर्किनु आमा।
ल ल ल।
दिदी म चिया बनाउँछु, काम सकेर आउने।
ल ल।
कमला, काम गर्न आयो कि के केलाएको?
मसँग केलाउँदैछु,
ए, अनि तिम्रो उहाँसँग कुरा भयो त?
भएको छैन। अस्तिदेखि फोन गरेँ कि फोनै लागेको छैन।
कमला, किन फटा बोल्छौ? आफ्नो लोग्नेसँग नै कुरा हुँदैन, त्यसमाथि तिम्रै छोराछोरीसँग उहाँ बस्नुभएको छ, छोराछोरीसँग पनि कुरा हुँदैन तिम्रो?
बच्चाहरूसँग त कुरा त हुन्छ नि। बच्चाहरूलाई बुवा खोइ भनेर सोद्धा कहिले यता जानुभएको छ, कहिले उता जानुभएको छ, कहिले बिजी हुनुहुन्छ भनेर भन्छन्। सायद तपाईँहरू आउनुभएको थाहा पाएर होला अचेलभरि मसँग कुरै गर्न खोज्नुहुन्न। उहाँ आएर तपाईँहरूलाई औषध दिनुहुन्छ जस्तो लागेन मलाई। यसरी यहाँ रुँगेर कुरेर बस्नुभन्दा छोराहरू लिएर जानुभयो हुन्छ।
के कुरा गरेकी कमला तिमीले? छोराहरू अब बालक छैनन्। म त यता आउन खोजेकी नै थिइनँ। विगतमा जे बित्यो बित्यो, चित्त बुझाएर बसेकी थिएँ। अब छोराहरूले आफ्नो बाउ खोजे।
खोज्छन् होला खुब। तपाईँले नै उचालेर त्यो बलेलाई पनि लिएर आउनुभएको होइन? छोराहरूलाई घान हालेर पानीमाथिको ओभानो बन्न नखोज्नु है दिदी। म पनि आँ गर्दा अलङ्कार बुझ्ने मान्छे हो। अहिले आएर सम्पत्ति चाहिँदो रहेछ त। त्यो बेलामा बिरालोले बच्चा च्यापे चाहिँ बच्चाहरू च्यापेर किन माइत जानु परेछ दिदी? घर थियो, जमिन थियो, यहीँ बसेर गरी खाएको भए आज यो दिन आउने थियो।
तिमी बुझ्दिनौ कमला, यदि बुझ्ने हुन्थ्यो भने एउटी छोरी मान्छेले अर्को छोरी मान्छेको जिन्दगी किन उजाड बनाउँथे? तिमी हुँदा हुँदै तिम्रै अगाडि तिम्रो लोग्नेले सौता हालेको भए बल्ल तिमीले महसुस गर्ने थियो मेरो व्यथा।
म पनि तपाईँ हुनुहुन्छ भनी थाहा पाइ पाइ सौता पस्न आएकी होइन क्यारे। उहाँले म कुमार हुँ, बिहे गरेको छैन भनेर झुक्क्याएर बिहा गर्नुभयो। बिहे गरेर घरमा ल्याउँदा तपाईँ र तपाईँको छोरालाई देख्दा छाँगाबाट खसे जस्ती भए। अर्काको नामको सिन्दुर पोते पहिरिसकेपछि वास्तविक जीवन जे जे भए पनि म चाहिँ कहाँ जान सक्थेँ र? हेर्नुहोस् दिदी, सबै छोरी मान्छे एउटै हुन्छन् भन्ने चाहिँ म भन्दिनँ। कुनै पनि छोरी मान्छे जानी जानी सौतामाथि आउँदैन। हिजो तपाईँको उमेर ढल्किँदै गयो, मलाई झुक्क्याएर ल्यायो। अहिले मेरो उमेर ढल्किँदै गयो, इन्डियामा कान्छी श्रीमती लिएर बसेका छन् रे भनेर सुनेको छु। त्यसैले त होला मसँग खासै कुरा हुँदैन। कहिलेकाहीँ छोरीसँग कुरा गर्दा छोरीले फोन दिन्छे, के छ तिमीहरूको हालखबर भनेर सोध्नुहुन्छ, अरू कुरा नै हुँदैन। कुन चाहिँ नखर माउली लिएर बसेका छन्, भोलि तिनीहरूका सन्तानले पनि अंश माग्न आउलान्, म कहाँ दिन्छु र, मैले जानेकी छु। तपाईँ त मभन्दा पहिला आउनुभएको जेठी हो, त्यसैले म चुप लाएर बसेकी।
मलाई चाहिँदैन कमला, मलाई चाहिएको भए म पहिल्यै आएर लिएर गइहाल्थेँ नि अंश। अब छोराहरू ठुला भए, आफ्नो पुर्खौली खोज्दा रहेछन्। उहाँ आएर एक एक टुक्रा दिनुभयो भने पनि म त फर्किहाल्थेँ।
आइहाल्नुभयो, आफ्नो आफ्नो भात खाने हो, बसे भइहाल्यो नि। बाउआमाले मारे पाप पाले पुण्य भनेर कन्यादान दिएर पठाउनु भएको ठाउँ हो। भोलि यही ठाउँमा मरे आफ्नो छोरा नातिको पुण्य हुन्छ भन्छन्।
तर मेरो माइती पनि नहुने त कहाँ थिए र।
म माइती हुने खाने छन् भनेर उता बसेकी होइन, छोराहरूको भविष्य बनाउनको लागि उता बसेकी हुँ। अब छोराहरू ठुला भइहाले, सक्षम भइहाले, अब मलाई जता बसे पनि सुखै सुख छ।
साँच्ची कान्छा, तँलाई हामी दाजुभाइ सँगै बस्ने कुरो त्यति चित्त बुझेको छ नि क्या हो?
त्यति होइन दाइ, पटक्कै चित्त बुझाएको छैन। तपाईँहरूले बोलेको कुनै टुङ्गै नहुने रहेछ। यता आउने प्लान पनि भाउजूले उचालेर नै गरेको होला होइन?
तँलाई कसरी थाहा भयो?
ए एक एक थाहा हुन्छ दाइ मलाई सब कुरा। तपाईँको व्यवहारमा नयाँ परिवर्तन आउने बित्तिकै भाउजूले उचाले हो भन्ने कुरो यत्तिकै थाहा हुन्छ।
मैले त खासमा उतै बस्ने भनेको हो नि।
तिमी मात्र होइन, म पनि जाने। नयाँ ठाउँ, त्यो पनि पुर्ख्यौली गाउँ। हामीले चाहिँ हेर्नु परेन कस्तो छ आफ्नो पुर्ख्यौली गाउँ। बिहे गरेदेखि कहीँ जान पाएको।
फेरि पार्वतीले जाने कि जाने भनिन्। पछि मैले यसो सोचेँ, त आएको बेलामा मलाई पनि आउनु पो रहर लाग्यो।
नाटक नगर्नु दाइ, उताको जग्गा थोरै छ, यताको धेरै जग्गा म एक्लैले खाने भएँ भनेर लोभर कुरा फेरेर आउनु भएको होइन?
अनि त चाहिँ किन बाठो भएको त? सिधा सिधा कुरो गरेर भइहाल्थ्यो नि।
म के बाटो भएर दाइ, उताको जग्गा थोरै भए पनि आनाको कति पर्छ? 30-35 लाख रुपियाँ पर्छ। त्यही भएर दाइ म तपाईँलाई राम्रो मुखले भन्दैछु, तपाईँहरू उतै जानुहोस्। अस्ति त म आमाको लागि मात्रै मिल्दै आयो।
अनि तैँले चाहिँ मलाई के लाटो सम्झेको? म पनि आमाले चित्त दुखाएर मात्रै चुप लागेको। हेर कान्छा, बस्ने भए दुई भाइ सँगै मिलेर बसौँ, होइन भने तँ जा म यहीँ बस्छु।
व्रत नबोल्नु है दाइ, तपाईँहरू खुरुक्क उतै जानुहोस्, नत्र भएदेखि तपाईँहरू हेर्दै जानुहोस् पछि के के हुन्छ।
जेसुकै नाप, म त यहीँ बस्ने।
ओहो गीता काकी, पानी लिन आउनुभएको रहेछ नि, सन्चै हुनुहुन्छ?
सन्चै छु, तिमीलाई कस्तो छ नि?
मलाई पनि सन्चै छ। हजुरलाई भेट्न आउनु भनेको फुर्सदै भएन।
फुर्सद मिलाएर आउन। अनि घरमा सबैलाई सन्चै छ?
सन्चै छ। यति धेरै गहना लाएर हिँड्नुभएको काकी, यति धेरै गहना लाएर हिँड्दा डर लाग्दैन?
सुनभन्दा कम छैन, हराएमा डर छैन। यस्ता नक्कली गहना लाएर के हिँड्नु हो? छ्या, लाजै मर्नु।
नक्कली हो कि सक्कली हो तँलाई थाहा छ? हुन त चामल त नचिन्ने मान्छेले सुन के चिन्नु?
ओइ, के भनिस् रे? महँगो चामल भनेर कुइया चामल दिनेले गहना पनि सक्कली भनेर नक्कली लाकी होली नि। ओइ, सुनको भाउ कति छ थाहा छ?
तैँले लाउँछेस् होला नि नक्कली गहना। तँ जस्तो पित्तलमा सुनको जलप लाएर गहना लाउने मान्छे होइन म। महिना महिनामा खन खन पेन्सन गर्छु। यस्ता गहना त वर्ष पछि फेरेर लाउन सक्छु।
ए नापिस, अझै वर्ष नै सुन फेरेर लाउने। अनुहार हुनु पर्ने नि राम्रो सुन फेरेर लाउनलाई। अनुहार हेरे कालीको उवा जस्तै छे।
ओइ भैँसी, कसलाई कालीको भनिस् हँ?
तँलाई भनेको तँलाई, जति नै सुन लाए पनि कालो अनुहार गोरो हुनु होइन। कालीको उही।
ए गीता, यहाँ बसेर किन बाजिरहेको हो? खुरुक यता आऊ। मान्छे एकचोटि चिनिसकेपछि किन बाज्नु फेरि? जसको इज्जत हुँदैन त्यसले अरूको इज्जत पनि गर्न जान्दैन भन्ने कुरो थाहा छैन? आऊ यता।
मलाई केही थाहा छैन भन्ठानेको होला, सबै कुरा थाहा छ।
के थाहा छ ए भाउजू, के थाहा छ? भन भन, हामी पनि सुनौ।
तिमीले जागिर खाँदा घुस खाएको सम्पत्तिको इज्जत होइन यो।
मुख सम्हालेर बोल है भाउजू, आफ्नो मुखले आफैले दुःख पाउली भन्दैछु मैले।
के नाप्छौ, के नाप्छौ?
हिँड्नु जाउँ, यस्तासँग के मुख लागेर बस्नु।
ओइ काली कौवा, तिरी भन्ठाने के होलिस? मेरो एक पाथी चामल जस्ताको तस्तै ल्याइदे, नत्र भने तँलाई मैले जानेकी छु।
ला खालिस तँलाई भैँसी चामल, तँलाई ल्याइदिएको चामल मेरो टाउको भरि फालेकी होइनस्, फेरि चामल ल्याइदिनु अरे, लाज पनि नभकी।
सद्य चामल दिएर पठाएको मैले किन कुहिया चामल ल्याइदिस् त? हेर मेरो चामल जस्ता तस्तै ल्याइदिनस् भने गाउँभरि बेइज्जत गरिन्छ तेरो, बुझिस्?
कति चामल चाहियो आऊ, घरमा लिन आऊ। यहाँ पँधेरामा बसेर गीत गाउने होइन। जाउँ गीता।
जाउँ हिँड्नु।
तिमीहरूको घरमा माग्न आउनलाई के म माग्ने हो? ए काली कौवै, तैँले पैसा माग्न आउँदाखेरि त चिप्लो घसी घसी लिएर गएकी थिइस्, तिर्नु पर्दैन।
यत्रो वर्षसम्म पनि त्यो कमला भाउजूको बानी त सुध्रेकै रहन्छ। यो दाइले पनि कसरी सह्यो होला हो यत्रो वर्षसम्म? त्यही भएर पनि इन्डिया गएका होला। यो सबै तिमीले गर्दा भएको हो गीता। मसँग सल्लाह नगरी त्यो चामल पैँचो ल्याएको परिणाम हो यो, देख्यौ? अब त जहाँ भेट्यो त्यहीँ झगडा गर्न थालिछ। त उसले झगडा गरे पनि तिमीले चाहिँ किन झगडा गर्नु पर्यो?
मैले झगडा गरे हो र? उसैले सुरु गरे त हो नि।
उसले सुरु गरे पनि तिमी चुप लागेर बस्न सक्दिनथ्यौ?
होइन, कस्तो कुरा गर्नुहुन्छ हजुर? हजुरमाथि कसैले आइलाग्यो भने हजुर चुप लागेर बस्नुहुन्छ?
अब त्यो पँधेरामा पानी लिन जाने होइन। गाउँ आएको 2-4 दिन भएको छैन, बेइज्जत हुन थालिसक्यो।
उसो भए घरमै धारा जोडिदिनु नि त, पँधेर जानै पर्दैन। मैले पो बेइज्जत गरेँ रे।
मैले अस्ति नै भने होइन, चाहिने भन्दा बढी गहना नहाल भनेर। खुब दुनियाँको अगाडि गहना ढल्काएर यो सबै त्यसै भएको।
भएको गहना लाउँछु त, नलाएर कहिले लाउनु? दुनियाँले डाहा गरेर हुन्छ?
अब त मुख पनि लाग्न थाल्यो होइन। गर गर, जे जे मन लाग्छ गर गर, अझै लड न।
उता त तरकारी के खाउँ के खाउँ हुन्थ्यो, यता आइसकेपछि त तरकारीको त केही दुःख भएन है राधा।
हो भने यता हेरे पनि तरकारी, उता हेरे पनि तरकारी, किन्नै नपर्ने।
त्यही भन्ने, बस्नलाई चाहिँ उताभन्दा यतै ठिक, हावापानी पनि राम्रो। त्यही भएर पो कान्छाले सोलु रोजेका रहेछन् त बस्नलाई।
अनि कान्छालाई चाहिँ यहाँको बारेमा के थाहा थियो र? सबैजनालाई यहीँ आएपछि थाहा भएको त हो नि। साँच्ची आमा, तपाईँको चाहिँ यत्रो टाढा कसरी बिहे भएको?
कसरी हुनु नि? एउटा दाजु भन्ने मुर्दार थियो, लेखका बेसकनी जग्गा जमिन भएका धनी भनेर भने, अनि हाम्रो बाउले नि पत्याइहाले, बिहा गरिदिए नि, खानदानी भनेर देखिहाल्यो नि।
ए आफन्तले मागेरको बिहे गरिदिनु भएको?
हो त नि, अहिले काहीँ भेटियो भने मुख फर्काएर हिँड्छन्।
राधा, खाना तिमी पकाऊ है, बरु म घरको सबै काम गर्छु। अब मैले पकाएँ भने आमाले कहिले मिठै मान्नुहुन्न।
ह्या दिदी पनि अस्ति त्यही नुन चर्को भएर आमाले त्यस्तो भन्नुभएको त हो नि। अबदेखि नुन अर्कोले पकाउनु नभइगयो नि।
भो पकाउँदिनँ म त, दुईजनालाई मात्रै पकाउने बानी, म त अड्कल गर्न पनि जान्दिनँ। फेरि पकाए पनि के गर्नु, खाइदिने मान्छेले मिठो मानेर खाए पो पकाउन पनि जाँगर चल्छ।
अड्कल जानिन भनेर सुधार्ने कि तर्किने?
खै के गर्ने हो, मैले पछिबाट त्यही तरकारी खाँदा मलाई ठिक्क थियो, नुन चर्को पनि भएको थिएन। हुन त म आँखाको अगाडि पर्नै हुँदैन नि कहिले, खालि कचङ कचङ गर्न जानेछ।
ल त्यसै ठाडो जवाफ दिएर जान्छ है। कस्ती भयो कि यो त हट्ट।
के भयो दिदीलाई यति सानो कुरामा किन रिसाउनु पर्यो फेरि? दिदी, ए दिदी,
मैले त बोल्नै नहुने भयो।
के भयो आमा?
के हुनु नि अब? अस्ति कहिले हो अलिकति नुन चर्को भयो भनेको त्यसै फनफनिएर हिँडेका छन्।
होइन, यो घरमा खालि सानसानो कुरालाई पहाड जत्रो बनाएर किन गनगन गुनगुन गरे होला? केही न केही कुरामा त गनगन गुनगुन गरेकै हुन्छन्।
अलिअलि कुरा त सबैले सहनु नि, त्यत्तिकै म एक्लै बस्छु भने हो र?
त्यही त, त पनि त्यसकै लयमाथि लय थप्न।
हजुरले पनि त्यति जाब नुन चर्को हुँदाखेरि पार्वतीलाई प्याच्च भन्न हुन्थेन के? बिचरी पार्वतीले चित्त दुखाइन् जस्तो छ।
त्यही त, तेरो स्वास्नीलाई त केही भन्नै नहुने, होमा हो लोलीमा लोली मिला नि त पनि।
राम्रोसँग भन्नुभएको भए त भइहाल्थ्यो नि, सबैको अगाडि भन्नु भएन। राधाले भए त मिठो पकाउँथ्यो भनेर। एउटीलाई काखा अर्कोलाई पाखा गरेपछि चित्त दुखाउन्न? चित्त दुखाउँदैनन् त त्यसो गरेपछि? दुवैजनालाई बराबर व्यवहार गर्नु न, त्यसपछि कसले दुखाउँछ चित्त? आफै व्यवहार गर्न जान्नु छैन हो, यस्तै कारणले घर बिग्रिने।
ल हेर त, मैले कहिले लाखा र पाखा गरेँ त, यिनीहरूलाई त केही भन्नै नहुने भयो। ल अब बुहारीहरूले त मलाई भने भने, छोराले त कमसेकम सम्झाउनु पर्छ नि। अब यिनीहरू त पछि आएर मलाई चिन्या भए, यिनीहरूले त पहिल्यै चिनेको थिए, ए हाम्रै आमा त्यस्तो होइन भन्नु पर्दैन। ठुक्क जिन्दगी।
अच्छा, आमा त ढोकामा खर्मुस लाएर कहाँ जानुभएछ? ए आमा त यता पो हुनुहुँदो रहेछ, म त ढोकामा खर्मस लाएर कता जानुभएछ भन्ठाने।
बाख्राले खाएको घाँस पत्कर भएछ अनि यहाँ यी सोर्दैछु। अनि हाम्रो घरतिर किन आएस् त?
यत्तिकै आमासँग गफ गरौँ भनेर नि। हेर त, घाँस ल्यायो हाल्यो थुपार्यो, कति धेरै पत्कर जम्मा भइसकेछ।
त्यही भएर यी सफा गर्दैछौ नि।
अनि आमा, बुवासँग केही सम्पर्क भयो त?
छैन छैन, अब तिमीहरूको बुवाले चलाउने नम्बर अर्कै छ रे, यहाँ चलाउने नम्बर अर्कै छ रे। अब यहाँबाट फोन गर्यो मरे लाग्दैन, अब कहिले काहीँ उहाँबाट फोन गर्नुहुन्छ, के छ हालखबर भन्नुहुन्छ, ठिकै छ भने राखिदिइहाल्नुहुन्छ। त्यस्तो कुरै हुन पाएन।
हो र? किन त्यसो गरेको त आमा बुवाले?
अनि तिमीहरूको बुवा बिजी भएको बेलामा हामीले फोन गऱ्यो भने डिस्टर्ब हुन्छ अरे क्या, त्यही भएर मैले नगरेकी।
ल, आफ्नै घरको मान्छेले फोन गर्दा नि कस्तो डिस्टर्ब हुने रहेछ र? झन् हामीले गऱ्यो भने त के हुन्छ होला आमा? झन् बुवा छिट्टो आउनु होला र यता छिटो छिटो काम सकाएर उता फर्किउँला भनेको।
सबैजना यतै बस्ने रे भनेर सुनेको थिएँ, तँ चाहिँ फर्किने र?
अँ आमा, फर्किनै पर्यो नि। अब यता कान्छाले रोजेर आएको हो, मलाई उतै फर्की भन्छ।
तँ यहाँ बस्दा त्यसलाई के समस्या पर्ने रहेछ? हँ, यहाँको नि के सम्पत्ति पाउला र? अहिलेसम्म बाउको अत्तो पत्तो छैन।
दसैँमा त आउनुहुन्छ होला नि।
यी क्या आउनु नि, पोहोर दसैँमा त आएनन्, अब यसपालि दसैँमा आउलान् भन्ने के भयो?
हो र?
ए राधा, ए पार्वती, लौ न छिटो निस्क न है।
हजुर
यी मैले बिस्कुट हालिदिएको छु मकैको, सुकिसक्यो, छिटो केलाउनु जानु ढिलो हुन्छ। ल ल ल छिटो, सुक्यो।
ए सुकिसकेछ आमा?
ल
अलिक यसो गरौँ, उताबाट निकाल।
ल त्यस्तो नै गरेर कस्तो तिमीहरू। ल अब यसरी उठाएर झर्र हाल त, ल उठाऊ त, ल ल उठा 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 उठा।
एक परिवार ल्याउनु त।
हो ल, अब यही भने यो गाउँघरमा हुर्किया भए पो यिनीहरूलाई आउँछ।
ल आमाले
ल हाल,
आमा अलिकति
हो
ल
ल ल ल कसले लाने हो? ल त्यो छ नि बाटामुनि काइला घरमा, त्यहाँ जातो छ, अब आफ्नै घर जाँतो थियो, ढिकी थियो, अब 25 वर्ष अगाडिको कुरा गरेर भएन क्यारे।
मै बोकौँ। हजुर हजुर
ल जाऊ तिमीहरू छिटो पिन्नु जाऊ। यो हो ठिक गर्यो, फिर्कानी पहिले लगाएर गयो।
काकी पानी फाल्न लाग्नुभयो? अँ
अनि तिमीहरू चाहिँ डालो पिरा बोकेर कहाँ जान लाग्यो नि?
मकै पिन्न जान लागेको काकी।
ए
अब हाम्रो घरमा जाँतो रहेन रहेछ। अँ साँच्चै काकी, तपाईँको र कान्छी आमाको त झगडा पो पर्यो अरे त हो त? तपाईँको भतिजोले छुट्याए भन्दै हुनुहुन्थ्यो।
त्यो त अस्तिको कुरा हो नि, आज फेरि पँधेरामा पर्यो।
ला, आज पनि झगडा परेको? किन, के न्युमा काकी?
त्यसलाई के न्यु चाहिँदो रहेछ र? त्यसै अरूलाई देखेर डाहा गरेर पनि आइलाग्दी रहेछ। मेरो झपक्क गहना लगाएको देखेर डाहाले मरेर बाज्न आएकी।
हजुर गहना देख्दा चाहिँ किन चल्नु परेको होला फेरि?
को नि अझ मलाई त ग्यारेन्टीको गहना लगाएर ठुली पल्टिन्छस् भन्दी रहेछ है। मैले पनि मारी मुखभरिको जवाफ दिएँ।
ठिक्क पार्नु भएछ। ल ल काकी, अब चाहिँ नबाज्नु त्यस्तासँग। हामी त मकै पिन्न जान लागेको, अहिले फेरि रात पर्छ, जान्छौँ ल।
ल ल जाऊ ल।
ल काकी गइमै।
बढाल्नु पर्छ हो दिदी,
म बढाएर छु नि त।
चप्पल खुलायो भने त्यो धुलो पर्छ फेरि। आइया मामी, पहिला जाँतो बढाउनु न।
यो डालो अलिकति निकाल न।
भयो भयो, लाउनु। आइया माई, दिदी हाम्रो कान्छी आउँदा कस्तो होला है, जोसँग पनि झगडा गर्ने। गाउँघरमा बसेपछि त सबैसँग मिलेर बसे पो।
खै कस्ती खालकी हुन्। अस्ति म पानी लिएर आउँदै थिएँ, बोलाइन र बोलेको त मलाई त संस्कार नभई के अरे के के हो के के भने कि भने मेरो पालो केही कुरै नसुनिकन हिँड्थेँ म त।
बिचरा गीता काकी कोहीसँग झगडा नगर्ने मान्छे, कान्छी आउनु दुईचोटि परिसकेको छ।
अब त्यो गीता काकी पनि त्यस्तै छिन्। अब तिनले झगडा गर्न थालिसकेपछि के उभिएर बस्नु त नि, उनी पनि हिँडेको भए त झगडै पर्दैन थियो। अब उसलाई पनि जोडी नै खोजिदिनु पर्छ।
त्यस्तो होइन नि दिदी, अब आइलागेपछि जाइलाग्नु त परिहाल्यो नि। गीता काकी त्यस्तो झगडा गर्ने खालको मान्छे भएको भए उता रावा गाउँमा हुँदाखेरि कोहीसँग झगडा परेको थाहा छ त हजुरलाई?
अघि सुनेन, सुनको धाक दिच्छिन् नि त। अब उसलाई पनि म धनी हुँ भनेर धाक लडाउनु पर्छ। अब त्यो कुरा कान्छी आमालाई पचेन होला।
खोइ दिदी, म त केही बोलिनँ है, अब आफ्नो आँखाले देखेको होइन।
मैले मेरै आँखाले देखेको रामेले तपाईँहरूको घरको कुरा कमला भाउजूसँग गरिरहेको थियो। होइन, यो त निकै बुझ्ने मान्छे जस्तो लाग्थ्यो मलाई। हेर्दा हेर्दै मेरै आँखा अगाडि सर्लक्कै परिवर्तन भयो। हुँदा हुँदा आफ्नो घरको कुरा सौतेनी आमासँग गर्छन् भने
खोइ के भएको होला आजभोलि हाम्रो दाइलाई? म मिलाउन खोज्छु, ऊ चाहिँ खालि भड्काउन मात्रै खोज्छ। के कुरामा चित्त नबुझेको हो? आफ्नै घरमा बसेर छलफल गरेको भए त भइहाल्थ्यो नि। किन कान्छी आमालाई लगेर सुनाएर खुसी बनाउनु पर्यो होला?
त्यही छ। अहिले मसँग सनक्क सन्केर गएको थियो, कमला कहाँ गएर गफ गर्न भ्याएछ। के भन्नुभएको, यता आएपछि त झन् बोलिसक्नु।
तपाईँलाई के टेर थियो त्यसले? उता जे जे भए पनि यता आएर दाजुभाइ मिलेर बसे पो अरूले पनि दाजुभाइ हुन् त रामे र श्यामे जस्ता हुन् भनेर उदाहरण दिउन् न।
मैले नि त्यही त भनेको नि बाबु, ए तिमीहरू यसरी एक आपसमा झगडा नगर, मिल। तिमीहरू मिल्नु भनेको म बलियो हुनु हो, म बलियो हुनु भनेको तिमीहरूले इज्जत पाउनु हो भन्यो। एउटा कानले सुन्छन्, अर्को कानले उडाइदिन्छन्। मैले के भन्नु बाबु? अस्ति दुईजना खाना खाने बेला भनाभन गरे
ए यता आएर पनि भनाभन गर्न भ्याइसके यिनीहरूले।
हो नि।
ए श्यामे, तेरो दाजुको त लौ कुबुद्धि पलाएर जे पनि गर्न थाल्यो। यसरी भनाभन गरेर आमाको चित्त नदुखाओ त। यता गाउँलेको अगाडि त आमालाई खुसी राख। यतिका वर्षसम्म आमाले तिमीहरूकै लागि गरेको होइन, अब आमालाई खुसी राख्ने तिमीहरूको जिम्मेवारी होइन।
हो नि काका, म त सकभर आमाको मन नदुखोस् है भन्ने चाहन्छु। दाइले नै कहिले के कहिले के भनेर गनगन गर्नुहुन्छ अनि भनाभन भइहाल्छ।
भाउजू त्यसलाई सम्झाउनुहोस् है, सम्झाउनुहोस्। ए रामे, तैँले हामीलाई देखिनस् के हो? नदेखे जस्तो गरेर भित्र छिर्न खोज्छस् त।
यस्तो केही होइन काका, तपाईँहरू बोलिराख्नु भएको छ, के डिस्टर्ब गर्नु भनेर नि।
ए अब त्यस्तो सोच्न थालिस्? आजकल तेरो सानी आमासँग खुब मिलोमतो चलेको छ होइन, त्यही भएर तेरो बोली व्यवहार पनि त्यस्तै भएको छ।
मेरो जोसुकैसँग जेसुकै चलोस्, तपाईँलाई के को चासो काका? तपाईँले मेरो चियो चर्चो गर्दै मेरै घरमा आएर कुरा लगाउने के हो तपाईँको यो पारा? लोग्ने मान्छे भएर आइमाईको जस्तो व्यवहार नदेखाउनुहोस् काका। यदि यसै गरी अरूको कुरा काट्दै हिँड्ने हो भने भोलिदेखि फरिया चोलो लगाएर हिँड्ने हुन्छ।